किनभने उनी निकै कस्तो कुन हिसाबले?
बालेन त कडा छ, कडा छ, त्यसका पछाडि मान्छेहरू छन्, घिसारेर टुडी खेलमा ल्याउने बेर लाउँदैन।
हेर यहाँ चोर कति भेषमा नेताको सिकाउँछ कानुन, ए सिकिदिउ न केटा हो, बिकाउँछ कानुन कुर्सीवालाको चपेटा भो, बिकिसक्यो जनता यो धन्दा सबै डेटा फोर्स, खेल्न छोड्दे पब्जी अब खेल्न आइज डेल्टा फोर्स, बन्दुक गोली शब्द मेरो फुच्चेहरूलाई मेटाफोर, चोरी चकारी चाहिएन चोर।
बालेनशाह, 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 काठमाडौंको मेयर। नाम सुन्न साथ नै मानिसहरू दुई ध्रुवमा विभाजित हुन्छन्। लाखौँ युवा केटाहरू उनको ऱ्याप गीत, आत्मविश्वासले भरिएको स्ट्याटस र सबै कुरा नियन्त्रण गर्ने ऊर्जाप्रति दिवाना छन्। कोही भन्छन् ऊ चाहिँ टक्सिक मान्छे हो, कोही भन्छन् ऊ चाहिँ सत्य हो, यसले चाहिँ नेपाललाई कायापलट गर्छ, यो चाहिँ प्रधानमन्त्री हुन्छ। तर हामीले छुट्याइरहेको कुरा के हो भने किन उसको सन्देशले मानव मस्तिष्कमा यस्तो प्रभाव पार्छ। आज म यही कुरालाई न्युरो साइन्सको तर्फबाट तपाईँहरूलाई केही बुझाउने कुरा गर्दैछु। तपाईँलाई थाहा छ कन्फिडेन्स प्याराडक्स, जसले विवादास्पद व्यक्तिहरूलाई म्याग्नेटिक बनाउँछ। र म तपाईँहरूलाई ट्राइबल साइकोलोजी जसको दुरुपयोग किन भइरहेको छ भन्ने कुरा पनि यहाँ बताउँछु। रिजेक्सन सेन्सिटिभिटीबारे पनि म तपाईँलाई अलिकति कुरा बुझाउन खोज्दैछु। किन बालेनबारे बहस गर्नुले वास्तविक समस्या समाधान गर्दैन त्यो पनि बुझ्नेछौँ। किनभने मैले आफूले देखेको छु लाखौँ मानिसहरू उसलाई पछ्याउँछन् र उसको बारेमा कुरा गर्छन्, उसको एउटा स्ट्याटसमा मिलियन लाइकसम्म आउँछ। अब प्रश्न के हो भने यी मानिसहरूको मस्तिष्कमा आखिर के भइरहेको छ? तपाईँले बालेनलाई घृणा गर्नुहोस् अथवा पसन्द गर्नुहोस् त्यो कुरा होइन, मुख्य कुरा के हो भने किन उसको सन्देशहरू विशिष्ट मस्तिष्कको लागि यतिसम्म शक्तिशाली बन्न पुग्छन्। सन् 2019 को युसी बेर्कलीको अनुसन्धानले देखायो अत्याधिक आत्मविश्वासी व्यवहार जसको कुनै आधार पनि हुँदैन, त्यसले चाहिँ मानव मस्तिष्कमा फलो रेस्पोन्स ट्रिगर गर्दछ। किनभने हाम्रो मस्तिष्क कम्पिटेन्स भन्दा पनि कन्फिडेन्स पछ्याउनको लागि बनेको छ। सोच्नुहोस्, कोही भन्छ सायद यो काम गर्न सक्छ र अर्कोले भन्छ यसले पक्कै पनि काम गर्छ। मस्तिष्क दोस्रोतर्फ आकर्षित हुन्छ, चाहे त्यो झुट्टो निश्चितता नै किन नहोस्। आइडेन्टिटी इन्फर्मेसन विन्डो पनि भनेर यसलाई भनिन्छ। जब 15 देखि 25 वर्षसम्मको उमेरका युवा पुरुषहरू आइडेन्टिटी फर्मेसन विन्डोमा हुन्छन्, त्यो समयमा प्रिफ्रन्टल कर्टेक्स सोच्ने भाग अलिकति फुल्ली डेभलप भएको हुँदैन र उनीहरूको अमिगडाला भावना नियन्त्रक भाग पूर्ण रूपमा सक्रिय हुन्छ। त्यसैले उनीहरू म को हुँ भन्ने उत्तर खोज्दै हुन्छन्, उनीहरूले आफ्नो अथेन्टिसिटी देखाउन खोजिरहेका हुन्छन्। त्यही बेला बालेनशाह जस्तो प्रतिभा देखान्छ जहाँ उसले चाहिँ स्पष्ट र दिशाहीन समाजलाई चाहिँ निश्चित उत्तर दिन खोज्छ र मानिसहरूले भन्छन् this is the right person, he will change our future, he will change our fortune. सन् 2020 को लन्डनको विश्वविद्यालयको अध्ययनले देखायो कि मानव मस्तिष्क, स्पेसली किशोर मस्तिष्कहरू डेफिनेटिभ स्टेटमेन्ट सुन्दा जतिसुकै कमजोर भए पनि उनीहरूलाई चाहिँ यो चाहिँ सरल लाग्छ र कन्फ्युजन भएका युवाहरूलाई चाहिँ यसले चाहिँ जहिले पनि एउटै रेखामा बाँध्न चाहिँ मद्दत गर्छ। यस्तो निश्चितता न्युरोलोजिकल्ली नसा जस्तो हुन्छ, एडिक्टिभ हुन्छ। रिजेक्सन सेन्सिटिभिटी र अथोरिटीको प्रति उनीहरू चाहिँ बढी आकर्षित हुन्छन्। कोलम्बिया विश्वविद्यालयको अध्ययनले के देखायो भने जसलाई समाजमा चाहिँ अस्वीकृत असफल हुने डर हुन्छ त्यो समूह चाहिँ जहिले पनि अथोरिटेरियन म्यासेजप्रति बढी आकर्षित हुन्छ। ती सन्देशहरू कुन समूहका युवाहरूले बढी सुन्छन्? त्यो आत्मविश्वासी होइन, बरु आफूलाई अदृश्य अथवा अस्वीकृत असफल ठानेका युवाहरू हुन्। त्यो सन्देशले के दिन्छ भने तिमीहरू दोषी होइनौ, समाज बिग्रिएको छ, सिस्टमले तिमीमाथि खेल खेलेको छ। यो कुरा जब यौन मस्तिष्कको लागि खुराक मिल्छ, यो चाहिँ साइकोलोजिकल गोल्ड हुन्छ। किनभने अस्वीकृतिको पीडामा मस्तिष्कमा दुई कुरा खेल्छ, एउटा आत्मसम्मान जोगाउने उपाय र अर्को चाहिँ पीडा उल्टाउने उपाय। त्यसैले यस्तो सन्देशले भन्छ तिमी समस्या होइनौ, तिमी पीडित हौ, तर मेरो नियम मान्यौ भने तिमी विजेता बन्छौ।
अपराध होइन मन खोल्न दे दरबारको म सराप होइन, मन खराब छैन सही बोल्न डराउँदैन, कानुन पो लाग्छ कि आवाज उठाउँदैमा, बलिदानको गीतमा मेरो शब्दको सलामी, गाउँ गाउँबाट उठ युवा कलम थामी, स्वरयाना सही कुरा।
सन् 2021 को न्युयोर्क अध्ययनले के देखायो भने सामाजिक अस्वीकृति रिजेक्सनले मस्तिष्कको त्यही क्षेत्र सक्रिय गर्छ जुन शारीरिक चोट हुँदा बन्छ। मतलब अस्वीकृति मस्तिष्कले दुखाइको रूपमा नै लिन्छ र त्यही बेला तपाईँलाई कसैले पेन किलर दिन्छ भने त्यो विषाक्त भए पनि मस्तिष्क त्यसप्रति अत्याधिक आकर्षित हुन्छ र त्यसले भन्छ तिम्रो पीडा वास्तविक हो, तिम्रो रिस उचित हो र अब कहिले त्यस्तो महसुस नगर्ने उपाय मसँग छ। बालेन जस्ता मानिसहरूले प्रयोग गर्ने साइकोलोजी यही हो। ट्राइबल साइकोलोजीले अर्को भूमिका खेल्छ। हाम्रो मस्तिष्क साना समूहमा बाँच्न विकास भएको हो। बिलोङ्गिङ र हिराकी जीवनका आधारहरू थिए। 2018 को अक्सफोर्ड अध्ययनले के देखायो भने युवा पुरुषको मस्तिष्क ट्राइबल एफिलिएसनप्रति अत्याधिक सक्रिय हुन्छ। बालेनको जस्ता व्यक्तित्वले त्यही ट्राइब भावनाको प्रयोग गर्छन्। तिमी जागेका हौ वा सिस्टमको भाग, तिमी अल्फा हौ वा बेटा। यी दुई ध्रुवी विचारहरू विकसित हुँदै गरेको त्यो मस्तिष्कको लागि क्र्याक जस्तो नसा हुन्। कुनै जटिलता छैन, कुनै अस्पष्टता छैन, बस अचानक ती एक्ला युवाहरू एक आपसमा मिल्छन्, भाषा मिल्छ, साझा दुश्मन मिल्छ, पहिचान मिल्छ। स्ट्यानफोर्ड 2022 को अध्ययनले के भन्छ भने प्यारासोसियल रिलेसनसिप, मिडियाको एकतर्फी सम्बन्धले चाहिँ के भन्छ भने मस्तिष्कमा वास्तविक मित्रताको जस्तै असर गर्छ। त्यसैले ती युवाहरूको लागि बालेन गुरु र नेता जस्तै लाग्न थाल्छन्। जब संसारले उनलाई आक्रमण गर्छ, त्यो उनीहरूको बन्धन अझ बलियो बनाउँछ। बाह्य विरोधले समूहभित्रको एकता अझ बनाउँछ। यही हो मूल ट्राइबल साइकोलोजी। जब बालेनको विरुद्ध कसैले कुरा गर्यो भने तपाईँहरूले उसको प्रोटेक्सन गर्न कति मान्छेहरू आउँछ तपाईँलाई थाहा छ नि।
शत्रुको जसलाई मेरो भन्दिस फाल्दै तेरो खेल, खेलाडी आयो धेरै सन्किस वान पिस रहेछस्, बेइमानीको नमुना त झन्टिस भइछस् त खरानी होस्। हुन त रुन त तैँले पर्छ अब यो ठुलो झमेलामा, 99 समस्या अझै सान्न देखा तेरो।
डोपामिन अफ होप, बालेन जस्ता मान्छेहरूले चाहिँ समाजमा होप देखाइरहेका हुन्छन् र MIT 2020 को अध्ययन अनुसार भनौँ न एस्पाइरेसनल कन्टेन्ट जब पब्लिस हुन्छ, चाहे गीतको माध्यमबाट चाहे स्ट्याटसको माध्यमबाट, त्यसले चाहिँ असुरक्षामा रहेका मस्तिष्कहरूमा डोपामिन विस्फोट गर्दछ। वास्तविक कुरा यो होइन कि उनीहरू चाहिँ त्यो भनौँ न त्यो सबै कुरा चाहन्छन् भने जस्तो, तर त्यो पोसिबिलिटी उनीहरूले देख्न सक्छन् र उनीहरू भन्छ यसले गर्न सक्छ, यो पनि यङ हो, यसले यति गरिरहेको छ, म किन गर्न सक्दैन। आजका युवाहरूमा अवसर घट्दै गएको छ, महँगो वासस्थान, ऋण, बेरोजगारी, पढेर पनि केही गर्न नसक्ने अवस्था छ। त्यसैले कसैले आएर भन्छ भने मैले भनेको मान, म चाहिँ तपाईँहरूको भविष्य कायापलट गरिदिन्छु। त्यसैले त्यो यङ मस्तिष्कले सोच्न थाल्छ र उनीहरूको ए यो पोसिबल रहेछ भनेर डोपामिन रिलिज हुन्छ र उनीहरू चाहिँ अन्धभक्त बन्न थाल्छन्। र त्यो बालेन जस्ता मान्छेको हरेक सानो सानो स्ट्याटस अथवा सामग्री गीतले चाहिँ धेरै नै महत्त्वपूर्ण भूमिका खेल्छ उनीहरूको मस्तिष्कमा, तर हुने कुरा चाहिँ के पनि होइन। अब हामीले बुझ्ने पर्ने कुरा के हो भने कुनै पनि मान्छे टक्सिक होस् अथवा एस्पाइरेसनल होस् अथवा उसले के कुरा सम्बोधन गर्न खोजेको हो, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। वास्तवमा भन्यो भने युवाले बालेन खोजिरहेका होइनन्, उनीहरूले आफ्नो आत्मविश्वास, दिशा, अपनत्व र आशा खोजिरहेका हुन्। जब मानिसहरूले त्यो सन्देश होइन, सन्देशको जरामा प्रहार गर्न थाल्छन्, त्यसपछि मात्रै परिवर्तन आउँछ। जब तिमी व्यक्तिलाई आक्रमण गर्छौ, सन्देश अझ बलियो बन्छ। यही कारण अर्को बालेन पनि आउनेछ, फरक अनुहार, मेबी उही मनोविज्ञान, अनि तपाईँले फेरि लुसिफायर पनि भन्न सक्नुहुन्छ। अब म तपाईँलाई सोध्न चाहन्छु, आजका युवाहरू वास्तवमा के खोजिरहेका छन्? अपनत्व, उद्देश्य, सरल उत्तरहरू के हो? Thank you for watching.
मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबारको म सराप होइन, मन खराब छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ कि आवाज उठाउँदा।